समस्या बुझ, देशले के खोजेको छ, नेपाली नागरिकले के खोजेको छ त्यो बुझ न, होइन? जसरी अहिले आउने सरकारले भोलिको दिनमा कार्यान्वयन गर्दैन भने, जेनजीको माग मुद्दा समाधान गरेन, देशलाई निकास दिएन भने जवाबदेही को हुनेछ? भाद्र 23 र 24 मा आन्दोलन गर्न आउनेहरू हुनेछ, पर्नेछ क्या यहाँनिर।
ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको छ यदि संविधान संशोधन हुन्छ भने हामी त्यसमा संलग्न भएर हामी संशोधन गर्छौँ भन्नुभएको छ। उनीहरूले यदि त्यो कुरा मानेन भने पनि आन्दोलन हुन्छ नि भोलि। किन दुई सिट पुगेन भनेर उनीहरूले त्यही नियममा यही संविधानमा टेकेर यो सरकारलाई जुन हामीले अहिले यहाँनिर भ्रष्टाचार, बलात्कार, यस्ता बेथिति, यस्ता कुरूप मान्छेहरू यहाँनिर उत्पत्ति भइरहेका छन्, त्यही संविधानमा टेकेर होइन दुईवटा मान्छे दुई सिट पुगेन हामी गर्न सक्दैनौँ भनेर यदि बाँचेर तिनीहरू बस्छन् भने भोलि योभन्दा ठुलो आन्दोलन हुन्छ।
बालेन शाहले राजा ल्याउँछ।
ल्याउँछ के भने हाम्रो आश पनि छ, ग्यारेन्टी पनि छैन हामीले, होइन? त्यो ल्याउँछ, हामीले पनि दबाब दिइरहेछ, राजा ल्याएर तपाईँहरू चलाउनु, देश राम्रो भए भयो।
23 र 24 को घटना ताजै होला, योभन्दा पत्तुर हालत तिमीहरूको हुनेछ। जनता अब चुप लाएर बस्नेवाला छैन। तिमीहरूको कामलाई हेरेर, तिमीहरूको योग्यतालाई हेरेर त वास्तवमा त तिमीहरूलाई समर्थन गरेको होइन नि त पुरा जनताले त। अहिले नयाँ आउने पनि दुधले नुहाएको छैनन् र जाने पनि दुधले नुहाएको होइनन् वास्तवमा। र एउटा चोरले अर्को चोरलाई कसरी भोलिको दिनमा चाहिँ कारबाही गर्ला भन्ने म चाहिँ त्यसमा कन्फ्युजन छु क्या। म त एकदमै हो, म त समय पर्खेर बसेको छु। यिनीहरूले कुकुन माग मुद्दाहरू समाधान गर्छ, कार्यान्वयन गर्छ, गर्दैन र साँच्चै नै यिनीहरू देशलाई निकास दिन आएको हो कि होइन, देशको समस्या र स्थितिलाई बुझेर आएको हो कि होइन भन्ने कुरा त भोलि 6 महिनापछि थाहा हुन्छ नि त, होइन? र म त पर्खाइमा छु क्या।
अब त्यो प्रतिवेदन सार्वजनिक नभएर सत्ता पक्ष सरकार पक्षले पनि दबायो भने के गर्नुहुन्छ त्यो?
र त मैले के भनेको छु भने यो केसलाई, यो जुन कार्की आयोगले बुझाएको यो प्रतिवेदन डिसमिस नहोस्, नगरियोस्, नत्र भए फेरि हिजोको 23 र 24 को घटना ताजै होला, योभन्दा पत्तुर हालत तिमीहरूको हुनेछ। जनता अब चुप लाएर बस्नेवाला छैन। तिमीहरूको कामलाई हेरेर, तिमीहरूको योग्यतालाई हेरेर त वास्तवमा त तिमीहरूलाई समर्थन गरेको होइन नि त पुरा जनताले त। ठिक छ, पुरानोले गर्न सकेन नयाँ आव, होइन? पुरानो पुस्ताको मान्छेहरूले चाहिँ अब उहाँहरूले चाहिँ गर्न सकेन, देशलाई निकास दिन सकेन, देश चलाउन सकेन, मुलुक हाँक्न सकेन, आर्थिक क्रान्ति गर्न सकेन, युवाहरूलाई देशमा रोजगार गर्न सकेन र पढाइ लेखाइ थिएन। अबको आउने त पढाइ लेखाइ छ, यिनीहरूसँग क्यापेबल छ, क्यापेसिटी छ, देशलाई बुझेको छ भनेर एकचोटि यिनीहरूलाई मौका दिउँ, अवसर दिउँ भनेर समर्थन गरे हो नि त वास्तवमा। र अब हामी 6 महिना त पर्ख्यौँ न, होइन? 6 महिना पर्ख्यौँ, त्यस पछाडि थाहा भएपछि दुधको दुध पानीको पानी छुट्टिहाल्छ क्या यहाँनिर। 6 महिनै नबितिकन यहाँनिर हरेक कुराहरू आइसके।
ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको छ यदि संविधान संशोधन हुन्छ भने हामी त्यसमा संलग्न भएर हामी संशोधन गर्छौँ भन्नुभएको छ। उनीहरूले यदि त्यो कुरा मानेन भने पनि आन्दोलन हुन्छ नि भोलि। किन दुई सिट पुगेन भनेर उनीहरूले त्यही नियममा यही संविधानमा टेकेर यो सरकारलाई जुन हामीले अहिले यहाँनिर भ्रष्टाचार, बलात्कार, यस्ता बेथिति, यस्ता कुरूप मान्छेहरू यहाँनिर उत्पत्ति भइरहेका छन्, त्यही संविधानमा टेकेर होइन दुईवटा मान्छे दुई सिट पुगेन हामी गर्न सक्दैनौँ भनेर यदि बाँचेर तिनीहरू बस्छन् भने भोलि योभन्दा ठुलो आन्दोलन हुन्छ।
उहाँले त 5 सिट थपिदिन्छौँ भन्नुभएको छ कि ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीले 5 सिट थपिदिन्छौँ, हर्क साम्पाङले पनि थप्छ नि। संविधान संशोधन हुन्छ भने जनताका लागि केही हुन्छ भने त हर्कले पनि थप्छ, ज्ञानेन्द्र शाहीले पनि थप्छ। किनकि देशका लागि आवाज उठाउने भनेकै हर्क साम्पाङ र ज्ञानेन्द्र शाही पनि त एक हुन्, बालेन्द्र रवि मात्र होइनन् नि त, होइन? हामीले चाहेका, जनताले चाहेका कुरा गरौँ क्या। अहिले जनताले जे कुरा चाहेको छ त्यो जसरी पनि पुरा हुनुपर्छ क्या, होइन? संविधान लेख्दाखेरि त जनताको आवाज त लेख्नु पर्यो नि। जनता कुन पीडामा छन्, ल है यो संविधानमा यो कानुन भयो भने जनता त्यो पीडाबाट उन्मुक्ति पाउँछन् है भन्ने कुरा त्यो संविधानमा लेखिनुपर्छ। किनकि जनताले दिएको भोटले पो त्यहाँ पुगेका हुन् त। उनीहरू आफै व्यक्ति एकजना सांसदमा उठ्दैछ, उसको परिवार 5जनाले भोट हालेर उनीहरू त्यहाँ पुगेका होइनन् नि। आज कुना काप्चाका गरिब जो अहिले खाली खुट्टै पैदल यात्रा गरिरहेका गरिबले नै भोट हालेर त आज उनीहरू सांसदमा छिर्न पाएका छन्, नयाँ सरकार बनाउँदैछन्। उनीहरूले चाहिँ यसलाई हेक्का होस् कि जनताकै संविधान लेखिनुपर्छ, जनताकै पीडाको संविधान लेखिनुपर्छ। आज जनता कुन पीडामा छन्, उनीहरू कसरी यो अवस्थामा अहिले हामी नागरिक, हामी चेलीहरू अहिले कुन के कारणले बलात्कार भइरहेका छौँ, होइन? बलात्कार भएर किन हत्या भएको छ, हत्या गर्ने मान्छेलाई किन पक्रिरहेको छैन, उनीहरूले किन कानुनी दायरामा ल्याएको छैन, ल्याए पनि 3 दिनमै धरौटीमा यो कानुनलाई पैसामा किन किनिएको छ, त्यो कुरालाई ख्याल गरेर संविधानमा लेख्न जरुरी छ के।
देशको स्थिति बुझ न ए बाबा, देशको समस्या बुझ, देशले के खोजेको छ, नेपाली नागरिकले के खोजेको छ त्यो बुझ न, होइन? जसरी अहिले आउने सरकारले भोलिको दिनमा कार्यान्वयन गर्दैन भने, जेनजीको माग मुद्दा समाधान गरेन, देशलाई निकास दिएन भने जवाबदेही को हुनेछ? भाद्र 23 र 24 मा आन्दोलन गर्न आउनेहरू हुनेछ, पर्नेछ क्या यहाँनिर, है? त्यस कारणले गर्दाखेरि हामीभन्दा पुरानो पुस्ताले त हामीलाई क्वेसन गर्छ नि त, तपाईँहरू भाद्र 23 र 24 मा रोडमा गएर के उपलब्धि गर्नुभयो त, होइन? त्यो क्वेसन हामीमा आउँछ क्या। त्यस कारणले गर्दाखेरि म त एकदमै उहाँहरूप्रति चाहिँ आशावादी छु र ब्लाइन्ड टच गरेर चाहिँ म अहिले हिँड्न सक्दिनँ। परिवर्तन भयो त सिर्फ संरचना ध्वस्त बनाइयो, 77 जना मरे होइन, सरी शहीद भए, 2400 प्लस घाइते भए, देश ऋणमा अरबौँमा डुबेको छ।
परिवर्तनको कुराहरू
त्यति मात्रै नभएर देशै नरहने स्थिति छ नि त। जस्तै अन्तरिम सरकार त देशको स्थिति र अवस्था हेरेर बनाएको सरकार हो। जसरी कार्की आयोगले प्रतिवेदन बुझाइसक्नु भएको छ, अब प्रतिवेदन बुझाइसकेको छ, अन्तरिम सरकारले कार्यान्वयन गर्न सक्दैन हामीलाई थाहा छ, तर उहाँले त सार्वजनिक गर्न सक्छ नि त। सार्वजनिक गरियोस् र अब नियुक्त भएर आएको सरकारले छिटोभन्दा छिटो प्रतिवेदनलाई छानबिन गरेर कारबाही होस् र गर्नुपर्ने छ र तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरू भागदार हो यसको र तपाईँहरूको यो काँधमा जिम्मेवारी छ भन्न पनि चाहन्छु म उहाँहरूलाई।
अहिलेसम्म त्यो कार्की आयोगको प्रतिवेदन अहिले
प्रकाश बोरा जो पूर्ण रूपले घाइते हुनुभएको छ, खुट्टा गुमेछ, उहाँलाई युज गरियो क्या। जसरी उहाँको जुत्ता युज गरियो रास्वपाले चुनाव प्रसारण गर्नु जाने बेलामा जसरी प्रकाश बोरा सरको जुत्ता युज गर्यो त्यसरी मेन भिक्टिमलाई पनि युज गर्यो। हिजोको दिनमा समानुपातिकबाट सांसद बनाउँछु भनेर लगेकोले आज सांसदमा किन आँटेन घाइते, किन आँटेन घाइते होइन? र म के भन्न चाहन्छु भने हामीले 2400 प्लस घाइते भएका छन् जेनजी प्रोटेस्टमा। हामीले सबै जेनजीलाई समानुपातिक देऊ, सांसद बनाऊ भनेको छैन, तर एकजना त आँट्नु पर्यो होला नि त, पर्यो होला नि त। यो कुरा आम पब्लिकले पनि हजुरहरूले मनन गरिदिनु होला। र धेरैले भन्नुभएको छ योग्यता छैन, क्षमता छैन, अनि के अरे संविधानले दिँदैन। ए बाबा, संविधानले दिँदैन रे, हिजो संविधान किन पल्टाएर हेरिएन होइन? देश मुलुक हाँक्छु भनेर आएका ती पात्रहरूले हिजो संविधानलाई किन पल्टाएर हेरेन? किन संविधानको एक एक शब्द बुँदाहरू चाहिँ केलाएर हेरेन?
भनेपछि
यो युज भएको हो, प्रकाश सरलाई युज गरेको छ, युज गर्योस् रास्वपाले, यो हालिदिनु होला। र किन उहाँलाई हिजो त्यसरी उहाँको आफै फेरि आएर है, उहाँ आफूले मलाई हजुर मलाई समानुपातिक दिनु, मलाई सांसदको उम्मेदवार बनाइदिनु भन्न गएको होइन के। उहाँ यति सहनशीलता व्यक्ति हुनुहुन्छ, यति भद्र भलत्नी हुन्छ, उहाँको यति नेचर राम्रो छ है, उहाँलाई युज गर्यो, उहाँको आफै डकुमेन्ट आएर उहाँको लिएर गएको हो क्या रास्वपाको मान्छेहरूले,
पार्टीले भन्दा पनि निर्वाचन आयोगले गर्ने कुरा हो भन्छन् नि फेरि एक थरी मान्छे।
होइन नि त। जस्तै मैले अघि भने नि त, निर्वाचन आयोगले गर्यो रे, हिजोको दिनमा थाहा हुनु पर्दैन। हिजो चाहिँ किन यसरी, किन चाहिँ रुल्स, हिजोको दिनमा किन चाहिँ संविधानहरूमा यस्तो लेखेको छ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने किन चाहिँ हेरेन त? मुलुक हाँक्नु आएको मान्छे, राजनीति गर्नु आएको मान्छेहरूले यो कुराहरूलाई हिजोको दिनमा किन हेरेन, किन चाहिँ मनन गरेन, किन छानबिन गरिएन? उहाँलाई युज गरेको, म त भन्छु युज गरेको। र हामी चुप लाएर चाहिँ बस्नेवाला छैन। भोलि सदनमा एउटा घाइते पुगेन भने फेरि तपाईँहरू सम्झिनुहोस् कि तपाईँहरू 77 जना शहीद भएर देश ध्वस्त भएर 2500 घाइते भएर पुग्नु भएको र उठ्नु भएकोहरू हो। तपाईँहरू योग्य भएर काम गरेर आउनुभएको व्यक्ति होइन। कलाकार आँट्ने होइन, तपाईँको गायक नायक आँट्ने, टिकटक चलाएर बसेको मान्छेहरू आँट्ने, सामाजिक सञ्जालको दुरुपयोग गरेर आएका व्यक्तिहरू उठ्ने, हिजोको दिनमा पिसाब फेरेको ठाउँमा भिडियो लगेर जाने मान्छेहरू चाहिँ उम्मेदवारमा हुने, संसदमा आँट्ने, मेन भिक्टिम, मेन पात्र भाद्र 23 र 24 को मेन हकदार मान्छे किन नआँट्ने संसदमा? हामीले 2500 लैजा भनेको छ, हामीले 2500लाई रोज 2500लाई संसदमा लैजा, टेबल टक गर्नु लैजा भनेको छैनौँ। उहाँमा योग्य पनि छ, प्रकाश शर्मा योग्य छ, उहाँले समाज बुझ्नु भएको छ, उहाँले देश बुझ्नु भएको छ, उहाँले विदेश बुझ्नु भएको छ। र भाद्र 23 र 24 को आन्दोलनलाई जगाइराख्नको लागि र 77 जना शहीदको आवाज उठाउनको लागि 2500 प्लसको घाइतेको लागि पुग्ने हो नि त संसदमा, र देशको लागि परिवर्तनको लागि पुग्ने हो नि त। उहाँ व्यक्ति डेभलप गर्न त पुग्ने होइन नि त। म त्यो चाहन्छु। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा संसदमा देख्न पाऊँ हाम्रो प्रकाश सरलाई। अरू कुरा मलाई के थाहा छैन। फेरि 2400 घाइते आएर तिमीहरूको फेरि अगाडि तिमीहरूको पर्दाफास गर्नु नपरोस्, म त्यही भन्न चाहन्छु।
हस्
अब तपाईँहरूको अर्को जेनजी नेतृत्व तत्कालीन समयमा होइन, तपाईँहरूले कतिपयले त हाम्रो नेतृत्वकर्ता होइन पनि भन्नुहुन्छ। सुदन गुरुङलाई त यसरी यति बेला मन्त्रीको रूपमा उहाँको नाम अगाडि सारेका छन्, यति बेला के भन्नुहुन्छ?
दावेदार नै हुनुहुन्छ उहाँ मन्त्रीको।
यस्तो हो, अब जुन देशले मागिहाल्यो निर्वाचन, हामी त निर्वाचन पनि चाहिएको छैन भनेर हामी 6 महिना बसेको पनि हो रोडमा होइन। जुन हाम्रो माग मुद्दामा अडिग भएर हामी 6 महिनासम्म रोडमा बसेको र सिस्टम चेन्ज हुनुपर्छ भनेर बसेको हो नि त होइन। ठिक छ, उहाँहरूलाई अगुवा पनि सोसियल मिडियाले बनाएको हेर्नुहोस् होइन, उहाँहरूलाई मन्त्री पनि सोसियल मिडियाले बनाएको छ। ठिक छ, काम हेरौँ न। अब हामीले त व्यक्ति मात्रै हेरेको छौँ नि त, हामी त मिडिया कभरेज भएर उहाँको चाहिँ यता
होइन, तपाईँहरू प्रकाश बोहरा चाहिँ सांसद हुनुपर्छ भनेर बल गर्दै गर्दाखेरि सुदन गुरुङप्रति चाहिँ तपाईँहरू किन हिचकिचाहट क्या भन्ने कुरा हो क्या?
यस्तो भयो नि त।
ऊ भनेको परिचालित व्यक्तिहरू हुन्।
तपाईँहरू हिजो एउटै सडकमा हुनुहुन्थेन र?
नै स्वस्फूर्त रूपले आएको व्यक्ति हो हामी, किनकि हामी साँच्चै नै देशको समस्या बुझेर सिस्टमले पोलेर होइन, देश अब कहाँ जाँदैछ, देश कसले लिड गर्ने, देश कसले हाँक्ने त, कस्तो व्यक्ति चाहियो त देशलाई निकास दिने भनेर आएको व्यक्ति हो क्या हामी। हामी भाइरलको पछाडि व्यक्तिवादी भएर झन्डाको पछाडि आएको व्यक्ति हामी जेनजी पनि होइन, त्यो जेनजी पनि होइन। र जसरी मिरज कम्पेयर गर्नै मिल्दैन क्या, कुन एङ्गलमा मिल्छ हेर्नु न, एउटा मानवताको हिसाबले नि मिल्छ। पूर्ण रूपले खुट्टा गुमेको छ, त्यो खुट्टाले न्याय कसले दिन्छ त? करोडौँले पैसाले दिन्छ, पोजिसनले दिन्छ। तपाईँ त्यो ठाउँमा भएको भए तपाईँलाई मिल्थ्यो पैसाले, तपाईँको खुट्टा त आउँदैन होला नि त त्यो पैसाले होइन। त्यो पनि हेर्नु न एकचोटि हजुरहरूले पनि। मिरज ढुङ्गाना, हाम्रो चाहिँ तपाईँको सुदन गुरुङ, रक्षा बमहरू जस्तोसँग हाम्रो प्रकाश सरलाई कम्पेयर गर्ने मिल्दैन क्या, यो मिल्दै मिल्दैन, मिल्दैन। कुन एङ्गलमा मिल्छ? उहाँहरूलाई भनेको अगुवा पनि उहाँहरूलाई सोसियल मिडियाले बनाएको हो। हरेक उहाँको काम हेर्नु, उहाँको बोली हेर्नु, उहाँको वचन हेर्नु, उहाँको व्यवहार हेर्नु न, थाहा भइहाल्छ नि यार। यसरी हामीले कम्पेयर नगरौँ प्लिज। उहाँहरू भनेको योगदानी मान्छे हो, देशलाई र जनतालाई होइन योगदान दिएको व्यक्ति हो। र भद्र 23को जुन जेनजीको आन्दोलन, शान्तिपूर्वक आन्दोलनको हकदार हो क्या उहाँहरू भनेको, उहाँ भनेको र हामी भनेको। यिनीहरू बकम फुसेर यिनीहरूको यो कामै छैन। यिनीहरू जहाँ जहाँ सोसियल मिडिया क्यामेरा आउँछ त्यहाँ कभर हुने मान्छेहरू मात्रै हुन् क्या वास्तवमा। यिनीहरूसँग कम्पेयर गर्न मिल्दैन प्लिज, हजुरहरूले कम्पेयर नगरिदिनु होला।
जस्तो यो तपाईँले भनिराख्नु भएको छ क्या, यो पछिल्लो क्रममा घाइतेलाई चाहिँ सांसद बनाउनु पर्छ, जेनजीहरूले आन्दोलन गरे, जेनजीहरूको धेरै टुटफुट देखियो क्या। जेनजी मिलेर सरकारमा के अरे यो अहिलेको चुनावमा किन नगा? फेरि तपाईँले कराइरहनु भएको छ कि नयाँ नेतृत्व आउँदैछ, त्यसमाथि पनि खनिनु भएको छ, तर तपाईँहरू नै छुटफुट भएर बस्नु भएको छ क्या। तपाईँहरू मिलेर जेनजी मिलेर किन जानु नसक्या?
पहिलो कुरा त जेनजी नमिल्नुको कारणले गर्दाखेरि यहाँ सब अवसरको लागि आएका जेनजीहरू थिए क्या। मैले अस्ति नै भने नि 80% जेनजी त सिर्फ सेल्फ डेभलपको लागि आएको थिए, व्यक्तिवादी भएर आएको थिए होइन, पार्टीवादी भएर आएको थिए होइन, यहाँ विचारवादी भएर आएको थिएन क्या वास्तवमा। थाहा छ नि, सिस्टमै चेन्ज गर्नु पर्छ, देशको समस्या बुझेर आएको जेनजी वास्तवमा थिएन नि त। यिनीहरू कहाँ कालो पैसा युटिलाइज गर्नु पाउँछ, कालो पैसा कहाँ छ पाइन्छ, त्यहाँ मात्रै हिँड्ने हो नि त यिनीहरू भनेको। र अर्को कुरा भनेको सुदन गुरुङहरूसँग हामी कुनै पनि एङ्गलमा हिजोको दिनमा पनि उहाँहरू जसरी नेतृत्व हो भनेर आइराख्दाखेरि खासमा भन्नुपर्दाखेरि त उहाँहरूले हो नि त जेनजीलाई एकबद्धता गराउने त, उहाँहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो नि त, भूमिका त त्यो होला नि त लिडरको त, भूमिका त त्यो होला नि त अगुवाहरूको त। हिजो उनीहरूले डिभाइस एन्ड रुल्स गरेको सुदन गुरुङहरूले हो क्या जेनजीहरूलाई। हिजोको दिनमा हामी 6-6 महिना जेनजीहरू आऊ हाम्रै माग मुद्दामा अडिग हौँ, हामीलाई चुनाव पनि चाहिएको छैन अहिले, हामीलाई यी नयाँ पात्र पनि चाहिएको छैन भन्दाखेरि उनीहरू व्यक्तिवादी भएर गइदिए होइन। अब के लाग्छ त होइन, हामीले ढोक्नसम्म झुक्नसम्म झुकेको हो, हामी हाम्रै माग मुद्दामा अडिग रहौँ न त भनेर हामी बसेकै हो। तर उहाँहरू व्यक्तिवादी भएर जानुहुन्छ त त्यो उहाँहरूको कमी कमजोरी हो, उहाँहरूले बिर्सिनु भयो क्या, उहाँहरूले अब आगो ताप्नु पाएपछि त्यो सबै बिर्सिनु भयो क्या वास्तवमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बालेन शाहले राजा ल्याउँछ,
ल्याउँछ के भने हाम्रो आश पनि छ, ग्यारेन्टी पनि छैन हामीले होइन। त्यो ल्याउँछ, हामीले पनि दबाब दिइरहेछ, राजा ल्याएर तपाईँहरू चलाउनु, देश राम्रो भए भयो के गर्ने
कतिपयले त त्यसमा राजा चाहियो भनिरहेको छन् नि बा।
के भन्छ। राजा पनि चाहिन्छ हो नेपालमा, राजा नभइकन मेरो मनमा त राजा चाहिन्छ, चाहिन्छ।
तपाईँको मनमा के छ? चाहिन्छ त्यसमा आवश्यक।
राजा ल्याएर हिन्दू राष्ट्र कायम गरेर राजा ल्याएर यो चाहिँ नयाँ सरकार गठन गर्नुपर्छ, राम्रो काम।
बालेन शाहले राजा ल्याउनुपर्छ भन्नु खोज्नु भयो?
राजा जुन मन प्रधानमन्त्री आए पनि राजा चाहिन्छ, राजा नभएको देश चाहिँ त्यो देशै हुँदैन के होइन। हाम्रो घरमा चाहिँ आमा बाउ नभएपछि के हुन्छ, त्यही हो। हाल न राजा रानी नभए स्वीकार्ने उनीहरूको आफ्नो आफ्नो भावना छ।
कतिपयले त राजा स्वीकार्दैनौँ भनिरहेको छ नि फेरि।
त्यो 3 करोडमा 2 करोडले राजा स्वीकारेछ। हामीले जनताले सहयोग पनि गर्छ, सहयोग गरेर उनीहरूले देखाउनु पऱ्यो काम गरेर, जति उनीहरूले काम गरेर सहयोग गर्यो, हामीले सहयोग गरेर अनुसार काम गर्यो भने हामीले पनि सहयोग गर्छौँ उनीहरूलाई होइन।
बालेन शाहलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ तपाईँहरू?
राम्रो काम गऱ्यो भने हामी तयार छौँ, होइन भने पहिलाको जस्तै उनीहरू हुन्छ। काम गरेन भने भाषण मात्रै गर्ने, कुर्सीको लोभ गऱ्यो भने पहिलाको जस्तो उनीहरू त्यहाँ छोडेर जानुपर्ने अवस्था आउँछ। त्यो भएकोले अब चाहिँ आउने सरकार कार्की सरकारको प्रतिवेदन सार्वजनिक गर्छ। यो सरकार एक हप्तापछि आउँछ। त्यो भएको हुनाले अब चाहिँ यसले चाहिँ राम्रो 10 दिन एक हप्ता 12-13 दिन त्यही हो एउटा कुरा होइन।
एक हप्ता होइन, 10 दिन भन्नुभएको छ, चैतको पहिलो साता।
त्यो दिनमा आउँछ। उनीहरूले यो सरकारले राम्रो गर्छ कि भन्ने हामीलाई आश लागेको थियो होइन। यत्रो जेनजीहरू खतम 76जना ज्यान लियो। अब यो जुन चाहिँ बलात्कारीहरू छ नि, यिनीहरूका ज्यान, यिनीहरूलाई चाहिँ कानुनमै फाँसी दिने कानुन बनाएर यिनीहरूलाई पनि त्यही गरेर चाहिँ लानुपर्छ भाइ। भोलिदेखि चाहिँ त्यो चाहिँ सामसुम हुन्छ, होइन भने छोड्यो भने फेरि अर्को माथि अर्को माथि त्यो बलात्कार हुँदै मान्छे चाहिँ
ए सर, नेपालको कानुन त के अरे फाँसीको सजाय छँदै छैन नेपालको कानुनमा, संशोधन गर्नु पर्यो भन्नु न।
त्यही त कानुन बनाउनु पर्यो भने त्यो संशोधन गर्नु पर्यो, कानुन बनाउनु पर्यो होइन। त्यो त्यतिकै छोरो हो, जसकै होस्, मन्त्रीको छोरी होस्, जसकै किन डराउने, पावरमा भएपछि आफ्नो पावरको युटिलाइज गर्न सक्नु पर्यो।
होइन, युटिलाइज गर्न सक्नु पऱ्यो। त्यो हुनाले उनीहरूको पावर छ, पावरमा यिनीहरू चाहिँ सर्वजन यो दुई तिहाई सरकार भएपछि उनीहरूको पावर छ नि त, पावर भएपछि
भनेपछि दुई तिहाईले संविधान संशोधन पनि गर्न सक्छ।
त्यो होइन, त्यो गर्न सक्दैन होइन, सबै चाहिँ मिलेर गर्नुपर्छ। त्यस कारणले उनीहरूले चाहिँ कुन किसिमले जानुपर्छ, पहिलाको चाहिँ होइन यो चाहिँ संविधानविदहरूलाई कानुनविदहरूलाई अगाडि राखेर त्यो किसिमले जानुपर्छ। त्यो गरेर
कतिपयले त त्यसमा राजा चाहियो भनिरहेको छन् नि बा,
त्यो भन्छ राजा पनि चाहिन्छ हो, नेपालमा राजा नभइकन मेरो मनमा त राजा चाहिन्छ, चाहिन्छ।
तपाईँको मनमा के छ? चाहिन्छ त्यसमा आवश्यक।
राजा ल्याएर हिन्दू राष्ट्र कायम गरेर राजा ल्याएर यो चाहिँ नयाँ सरकार गठन गर्नुपर्छ, राम्रो काम।
बालेन शाहले राजा ल्याउनुपर्छ भन्नु खोज्नु भयो?
राजा जुन प्रधानमन्त्री आए पनि राजा चाहिन्छ, राजा नभएको देश चाहिँ त्यो देशै हुँदैन के होइन। हाम्रो घरमा चाहिँ आमा बाउ नभएपछि के हुन्छ, त्यही हो। हाल न राजा रानी नभए स्वीकार्ने उनीहरूको आफ्नो आफ्नो भावना छ।
कतिपयले त राजा स्वीकार्दैन भनिरहेको छ नि फेरि।
त्यो 3 करोडमा 2 करोडले राजा स्वीकारेछ पक्का, त्यो म ग्यारेन्टी स्वीकारेछ।
2 करोडले राजा स्वीकार्यो।
त्यो म
त्यसो भए राजाको जसरी राज संस्था पुनर्स्थापना हुनुपर्छ, प्रदेश संरचना खारेज हुनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर माग मुद्दा एजेन्डा बोकेर चुनावी मैदानमा हुमिएको पार्टीले किन हराइयो त?
अब त्यो उनीहरू चाहिँ हराउँछ। अब नयाँ सरकारले पनि कोही कोहीले त यो नयाँ सरकार आउनेहरूले पनि राजा पनि राख्ने पनि हुने सोचिरहेछ होइन। प्रदेश खारिज गर्नुपर्छ भने त्यो पनि ठिकै छ, प्रदेश खारिज गर्ने होइन। संविधान त्यो चाहिँ उसले चाहिँ उनीहरूको भावना त्यो भित्र के के छ होइन, उसले ल्याउँछ कि भन्ने हाम्रो आश पनि छ, ग्यारेन्टी पनि छैन हामीले होइन।
भनेपछि बालेन शाहले राजा ल्याउँछन्।
त्यो ल्याउँछ, हामीले पनि दबाब दिइरहेछ, राजा ल्याएर तपाईँहरू चलाउनु, देश राम्रो भए भयो, जनता र देश र जनतालाई पनि राम्रो हित गर्नुपर्छ अहिलेको सरकारले। त्यो गर्यो भने हाम्रो यो सरकार आउने नयाँ सरकारले हामीले चाहिँ देउता जस्तो मान्छौँ होला, त्यो चाहिँ गर्नु।
हस् हस्, धन्यवाद।
23 गते कसले गोली हान्यो, 24 गते कसले जलायो भन्ने कुरा हो। यो कुरा सत्य तथ्य ल्याएर हाम्रो घाइते साथीहरू, हाम्रो शहीदहरूलाई चाहिँ न्याय दिनको लागि हामी यहाँ आएका छौँ।
कार्की आएको प्रतिवेदन सार्वजनिक भएन भने नयाँ सरकार गठन हुन तपाईँ दिनुहुन्न,
हुँदैन हुँदैन, हाम्रो त कुनै हालतमा नि मागै होइन, कुनै हालतमा दिँदैनौँ हामी।
फेरि सडकमा उत्रिनुहुन्छ तपाईँहरू।
अहिले पनि सडकमै छौँ त, हामी जहिले पनि सडकमै छौँ।
गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको जेनजी आन्दोलनको घटनामा जुन प्रतिवेदन बनाइएको थियो, जुन छानबिन समिति बनाएको थियो, त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ, आशमा हुनुहुन्छ अहिलेको यो सरकारबाट प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने?
हजुर हजुर हो, अब हामी आसमै छौँ, त्यही भएर हामी अहिले शान्तिपूर्ण ढङ्गले केही पनि नगरिकन आनन्दले बसिरहेका छौँ। अब भोलि, आज वा भोलि क्याबिनेट बस्दै हुनुहुन्छ अरे, क्याबिनेट बस्दै गर्दाखेरि उहाँले त्यहाँ पेस गरेर चाहिँ हामीलाई सार्वजनिक गर्नुहुन्छ भन्नुभएको छ। अब त्यो गर्नुभयो हामी धेरै खुसी हुन्छौँ।
अहिले देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, तपाईँहरू फेरि जेनजी सडकमा आउँदै हुनुहुन्छ क्या?
होइन, यो प्रधानमन्त्रीसँग उनी होइन, यो जेनजीको मुद्दा हो यो त। अब जस्तै 23 गते कसले गोली हान्यो, 24 गते कसले जलायो भन्ने कुरा हो। यो कुरा सत्य तथ्य ल्याएर हाम्रो घाइते साथीहरू, हाम्रो शहीदहरूलाई चाहिँ न्याय दिनको लागि हामी यहाँ आएका छौँ। यो हाम्रो अहिले नयाँ प्रधानमन्त्री, नयाँ सरकार, योसँग केही तालुक छैन।
अबको आउने नयाँ सरकारले गर्छ भनिराख्नु भएको छ नि। जेनजीको जोसुकै माग मुद्दा एजेन्डाहरू जेनजीको जे जति छ, जेनजीहरू जे भनेर सडकमा आएको थियो उहाँहरूको माग अब बालेनको सरकारले पुरा गर्छ भनेर।
होइन, यो कुनै पनि हातमा होइन। यो जुन प्रतिवेदन छ, अब सबैभन्दा पहिले कुरा गर्दाखेरि चाहिँ हाम्रो सुशीला कार्कीको सरकार चाहिँ दुई कुराको लागि हामीले चुनेका थियौँ उहाँलाई। पहिलो कुरा भनेको चुनावको लागि, चुनाव भयो। अब दोस्रो कुरा भनेको जुन प्रतिवेदन गौरीबहादुर कार्कीको नेतृत्वमा प्रतिवेदन बन्दैछ, त्यसको लागि हाम्रो दोस्रो माग थियो। पहिलो माग पुरा भइसक्यो र दोस्रो माग चाहिँ अब अहिलेसम्म पनि राम्रोसँग पुरा भएको छैन। त्यस कारणले गर्दाखेरि आज हामी यो आन्दोलन अथवा यो शान्तिपूर्ण ढङ्गले जुन आज प्रोटेस्ट भयो त्यो त्यसको लागि थियो।
अब कतिपयले त भनिरहेको छन् जेनजी आन्दोलनको जुन तपाईँले घटना त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनिराख्दाखेरि होइन, प्रधानमन्त्री कार्कीले नै भन्नुभएको छ अबको आउने सरकारले यो प्रतिवेदन सार्वजनिक गर्छ भन्नुभएको छ कि?
उहाँले के भन्नुभएको छ भने मलाई थाहा छैन, तर त्यो हिसाबले हामी मान्दै मान्दैनौँ।
भनेपछि उहाँकै हातबाट हुनुपर्छ।
उहाँकै हातबाट हुनुपर्छ, उहाँकै सरकारबाट हुनुपर्छ। त्यो कुरामा म ढुक्क छु।
यदि उहाँले गर्न सक्नु भएन भने
उहाँले गर्न सक्नुपर्छ, त्यो त नेगेटिभतिर जाँदैन नजाउँ न। उहाँ अब भोलि वा पर्सि त उहाँले गर्नु नै हुन्छ, त्यो कुरामा हामी ढुक्क छौँ। उहाँले हामीलाई आश्वासन दिनुभएको छ। जुन हिसाबले नयाँ सरकार, अब जुन नयाँ सरकार आउने कुरा छ त्यो नै क्या हाम्रो अहिलेको लागि रोकिन्छ, हाम्रो प्रतिवेदन आएन भने चाहिँ।
भनेपछि कार्की आएको प्रतिवेदन सार्वजनिक भएन भने नयाँ सरकार गठन हुन तपाईँ दिनुहुन्न,
हुँदैन हुँदैन, हाम्रो त कुनै हालतमा नि मागै होइन, कुनै हालतमा दिँदैनौँ हामी।
फेरि सडकमा उत्रिनुहुन्छ तपाईँहरू।
अहिले पनि सडकमै छौँ त, हामी जहिले पनि सडकमै छौँ। हाम्रा कोही कोही साथीहरू उहाँहरू हाम्रो संसद हुनुभयो
तपाईँहरूसँगै सडकमा हुमिएका कतिपय साथीहरू त अब समानुपातिक होस् या प्रत्यक्षबाट संसद भवन छिर्दै हुनुहुन्छ।
हो, उहाँलाई हामीले नै सिफारिस गरेका हौँ। हामी सबैजना कुरा गरेर जो अब्बल हुनुहुन्छ, जो राम्रोसँग संसदीय व्यवस्थामा राम्रोसँग बोल्न सक्नुहुन्छ, उहाँले आफ्नो मुद्दा जनाउन सक्नुहुन्छ, उहाँहरूलाई हामी पठाएकै हौँ। तर सडक पनि हामीले कहिले पनि खाली गर्दैनौँ। सडक हाम्रो लागि हो, अहिले प्रतिपक्ष कमजोर हुँदै गर्दाखेरि पनि यो हाम्रो प्रतिपक्ष भनेको सडक हो, हामी सडकमै छौँ, हामी सडकमै रहनेछौँ।
भनेपछि प्रतिपक्ष तपाईँहरू बस्दै हुनुहुन्छ।
हामी प्रतिपक्ष अहिले कमजोर भएको कारणले गर्दाखेरि उहाँ पनि प्रतिपक्ष हुनुहुन्छ, तर यो सडक भनेको हाम्रो हो, हामी सडकमै छौँ र हामी सडकमै बस्नेछौँ र हामी प्रतिपक्षको रूपमा सरकारलाई जहिले पनि औँला उठाइरहेछौँ।
अब तपाईँले अघि पनि भन्नुभयो जेनजीहरूको माग नै दुईवटा थियो, एउटा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र अर्को देशमा चुनाव हुने। चुनाव त भयो नै, शान्तिपूर्ण भयो। अब आउने नयाँ सरकारलाई तपाईँहरूको एकबद्धता साथ छ कि छैन?
एकदम हामी एकदम उत्साहित छौँ। हाम्रो जुन हिसाबले हाम्रो साथीहरूले, नयाँ नयाँ साथीहरूले सिट पाइरहनु भएको छ, नयाँ साथीहरूले निर्वाचित हुनुभएको छ, पक्कै पनि उहाँहरूले हाम्रो आवाज बोल्नुहुनेछ, उहाँहरूले हाम्रो साथ दिनुहुनेछ, हामीलाई साथ दिनुहुनेछ। र हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ अहिले हुनेवाला प्रधानमन्त्री भइसक्नु भएको छैन, तर उहाँले चाहिँ हामीलाई एकबद्धता दिनु भन्ने उहाँले विश्वास दिलाउनु भएको छ।
तपाईँको नजरमा दोषी कसलाई देख्नुहुन्छ भने क्या त्यही भाद्र 23 र 24 गतेको घटनामा
हो, त्यही जान्नलाई हामीले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेरै आवाज उठाइरहेका छौँ। जस्तै अब 23 गते जसले गोली हानेर उ गरेका छन्, गोली हानेर हाम्रो तत्कालीन प्रधानमन्त्री र 24 गते जसले देश चलाएका छन्, जो जो हुनुहुन्छ संलग्न सबैलाई कारवाही हुनुपर्छ भनेर हाम्रो माग हो।
भनेपछि तत्कालीन प्रधानमन्त्री। अब प्रधानमन्त्रीले त भनिसक्नु भएको छ मलाई छोएर देखाओ, त्योभन्दा पछि सडकमा आगो बाल्छौँ भन्नुभएको छ कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली है फेरि।
होइन, त्यो कुरा त हामीले कुरा लिने नै होइन। उहाँ एकदम दोषी हुनुहुन्छ भने उहाँलाई हामी किन कारवाही गर्नुहुन्छ, उहाँ दोषी हुनुहुन्न भने चाहिँ उहाँलाई कारवाही गर्नु मिल्दैन, त्यही कुरा हो। हामी विधिको शासन मान्छे, हामी विधि शासन मान्ने मान्छे हो र हामी चाहिँ अब सबै कानुनसँगै कानुन सम्मत नै जाने हाम्रो सबै पक्ष नै त्यही छ।
अब माइतीघर मण्डलामा अर्को नारा पनि गुन्जिरहेको छ इनिसा विकको हत्या प्रकरणलाई, यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँ जतिको युवा व्यक्तिले?
एकदम यो कुरा हामी यसको पनि आन्दोलन गरेका थियौँ। हामीले हिजो अस्ति हामीले संसद भवनदेखि माइती घरसम्म हामीले र्याली निकालेका थियौँ। यो कुरा एकदम संवेदनशील छ। आफ्नो 16 वर्षको हाम्रो बहिनी जो उहाँलाई उहाँकै प्रेमीबाट फसाएर उहाँलाई जुन हिसाबले साङ्गठिक बलात्कार गरिएका छ, त्यो हिसाबले हामी कुनै पनि हातमा शान्त हुने छैनौँ।
उहाँकै प्रेमीबाट
यो नयाँ सरकारलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि पुरानो जस्तो नहोस्, निर्मला
पन्त,
पन्त जस्तो अरू अरू हुनु, अरू अरू हाम्रो भागीरथी भट्ट लगायत हो यो जस्तो हो, त्यो जस्तो नहोस्।
भागीरथी भट्ट लगायत थुप्रै नेपाली चेलीहरू हुनुहुन्छ जो अहिले पनि न्यायको पर्खाइमा हुनुहुन्छ क्या।
हामीले जनताको म्यान्डेट दिएर पठाएका छौँ, दुई तिहाई लगभग हामीले दुई तिहाई नै दिएर पठाएका छौँ। उहाँहरूले तत्कालीन सरकारले र यो सरकारले चाहिँ हाम्रो माग पुरा गर्नको लागि र हाम्रो बहिनीको लागि न्याय दिलाउनको लागि पहल उठाइदिएर उहाँलाई न्याय दिनु हुन म विश्वस्त छु।
चार चारवटा कन्डम पनि भुइँमा र त्यो रगत लतपतिएर त्यो एउटा जङ्गलमा छरिरहेको देख्दा पनि आज प्रहरी परिसरले छानबिनमा ढिलाइ गरेको छ के। यसरी देख्दा देख्दै यो बलात्कारी समातिँदा समातिँदै पनि त्यसलाई चाहिँ दोषी होइन, त्यसलाई फाँसी दिनु हुँदैन, भोलि फाँसी ल्यायो भने निर्दोष पनि समातिन्छ, हामी कसरी भन्न सक्छौँ? सबैको हत्यारा पत्ता लागेको हो नि। निर्मला पन्तको हत्यारा पनि पत्ता लागेको, सम्झना विकको हत्यारा पनि पत्ता लागेको। निर्मला विकको हत्यारा पत्ता लाग्दा यही सरकारमा बसेको मान्छेले लुकाएको होइन, एसपीको छोरा भनेर बलात्कारी भनेर चिन्दै गर्दा यही सरकारमा बसेको मान्छेले लुकाएको होइन। आज इनिसा विकको पनि हत्यारा पत्ता लाग्दै गर्दा पनि कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलले लुकाउन खोजेको होइन। यदि तैँले इनिसा विकको लासमाथि अझै पनि राजनीतिकरण गर्ने, लासलाई लुकाउने, ढाकछोप गर्ने गरिस् भने इनिसा बहिनीको लासलाई राखेर आन्दोलन गरेर त्यो प्रहरी परिसर जलाउन पनि हामी पछि हट्ने छैनौँ। बोयफ्रेन्ड भनिनेको बाउले चाहिँ के भनेको रहेछ भन्दाखेरि तेरो योसँग जात मिल्दैन है छोरा भनेर पहिल्यै कुरा चलाएको पनि रहेछ। उनीहरूले प्लान अनुसार जस्तो उसको मामाको भान्जा, मामाको छोरा भनिने भनेको छ, जो ढकाल ढकाल 3 जना छन् र आशिष गाउँले भन्ने छेत्री छ, ऊ 4 जना एउटै परिवारका दाजुभाइ हुन्। उनीहरूले प्लान गराएर नै इनिसा विकको हत्या गरेका हुन्।
भनेपछि जातकै कारणले इनिसा विकको हत्या गरियो
यसलाई जातकै कारणले हो के, जातकै कारणले। घरबाट म बलात्कार गर्न जान्छु है बुवा मम्मी भनेर सोधेर गएको थियो कि थिएन त्यो प्रश्न गर्नुहोस् तपाईँको छोरालाई। यो इनिसा विकको जुन यो घटना घटेको छ त्यसमा चाहिँ यो प्रहरी परिसरले चाहिँ त्यो लासमाथि चलखेल गरेको भन्ने कुरा छ क्या, राजनीतिकरण गरिएको छ।
भनेपछि राजनीतिकरण गरिँदैछ।
यो लासलाई उनीहरूले, यो प्रहरी परिसरले चाहिँ यो छानबिनलाई चाहिँ ढिलाइ सुस्ती गर्ने र यो छानबिनमाथि चाहिँ उनीहरूले राजनीतिकरण गरिएको छ भन्ने कुरा इनिसा विकको दाइले अहिले भर्खरै भन्नुभएको छ। ए प्रहरी परिसर, मैले यहाँ माइतीघर मण्डलाबाट तँलाई यहाँबाट भन्दैछु, यदि तैँले इनिसा विकको लासमाथि अझै पनि राजनीतिकरण गर्ने, लासलाई लुकाउने, ढाकछोप गर्ने गरिस् भने त्यो लासलाई तेरै प्रहरी परिसर अगाडि आएर हामी माइतीघरबाट आएर त्यहीँ अगाडि आन्दोलन गर्नेछौँ। यदि त्यहाँ पुगेन भने हामी प्रधानमन्त्री कार्यालयको अगाडि गएर लासलाई राखेर हामी आन्दोलन गर्नेछौँ। इनिसा विकले जसरी पनि न्याय पाउनुपर्छ, पाउनुपर्छ। हाम्रो माग त्यो। आज छैटौँ दिन भइसक्यो, हामी माइतीघर मण्डलामा छौँ। एउटा कानुन मानिसलाई, सबै मानिसलाई बराबर हुनुपर्ने कानुन आज एउटा बलात्कार भएर हत्या गरिएकी इनिसा विकमाथि त्यही कानुनको प्रहरी परिसरले छानबिनमा ढिलाइ सुस्ती गर्ने, ढाकछोप गर्ने, लुकाउने र राजनीति गर्ने गरिरहेको छ। त्यसलाई हामी मान्ने छैनौँ, मान्दै मान्ने छैनौँ। मानिसलाई सबैजनालाई कानुन बराबर हुनुपर्छ भन्ने हामीले पढेका छौँ। यदि यो कानुन यसरी गलततर्फ लगिँदैछ भने त्यही प्रहरी परिसर अगाडि आएर हामीले इनिसा बहिनीको लासलाई राखेर आन्दोलन गरेर त्यो प्रहरी परिसर जलाउन पनि हामी पछि हट्ने छैनौँ। याद रहोस्, त्यहाँको मुख्यमन्त्री यामलाल कँडेलज्यू, तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। त्यो सुर्खेत जस्तो एउटा प्रदेशको सहरमा पढेकी इनिसा विकको शिक्षामा कमजोर कसरी भयो? आज दुनियाँले प्रश्न उठाउँदैछ इनिसा विकमाथि। आज सुर्खेत जस्तो त्यो सहरमा शिक्षा लिइरहेकी इनिसा विक कसरी अशिक्षित हुन सक्छिन्? हिजो त्यही बोयफ्रेन्डको विश्वास गरेर उनी घरबाट पढ्छु भनेर निस्किरहेकी इनिसा विक आज उनी चार चारजनामाथि चार चारजनाले उनलाई बलात्कार गरेर मर्छु भन्ने उनलाई के थाहा हुन्छ? त्यसलाई शिक्षाको कमजोरी भनिँदैन के, शिक्षाको कमजोरी भनिँदैन। यसमा जातीय पनि छुवाछुत हो जस्तो मलाई लाग्छ। यसमा जात, उनीहरूले जातमा पनि केही गरे जस्तो लाग्छ। किनकि त्यहाँ त्यो जुन बोयफ्रेन्ड भनिनेको बाउले चाहिँ के भनेको रहेछ भन्दाखेरि तेरो योसँग जात मिल्दैन है छोरा भनेर पहिल्यै कुरा चलाएको पनि रहेछ। उनीहरूले प्लान अनुसार जस्तो उसको मामाको भान्जा, मामाको छोरा भनिने भनेको छ, जो ढकाल ढकाल 3 जना छन् र आशिष गाउँले भन्ने छेत्री छ, ऊ 4 जना एउटै परिवारका दाजुभाइ हुन्। उनीहरूले प्लान गराएर नै इनिसा विकको हत्या गरेका हुन्।
भनेपछि जातकै कारणले इनिसा विकको हत्या गरियो।
यसलाई जातकै कारणले हो क्या, जातकै कारणले। यहाँ अशिक्षित भन्छन्, किन गइरे त्यो छोरी जङ्गलमा बोलाउने बित्तिकै बोयफ्रेन्डले किन गइरे त्यो छोरीलाई त्यही संस्कार सिकाएको भनेर प्रश्न गरेको पनि मैले देखेँ। घर घरमा कुर्सीमा बसेर मोबाइल चलाएर ती हातले प्रश्न गर्नुभन्दा पहिला यो सोच्नुहोस् कि तपाईँको छोरा बलात्कार गर्ने छोराले घरबाट म बलात्कार गर्न जान्छु है बुवा मम्मी भनेर सोधेर गएको थियो कि थिएन, त्यो प्रश्न गर्नुहोस् तपाईँको छोरालाई। कानुन समान हुनुपर्छ भन्ने कुरा पढ्दा पढ्दै पनि प्रहरी परिसरले त्यही इनिसा विकमाथि आज ढाकछोप गर्ने, लुकाउने, राजनीतिकरण गर्ने गरिरहेको छ भनेपछि हामीले यसलाई कसरी हेर्ने, कुन नजरले हेर्ने?
अब यस्ता घटनाहरू हिजो नेपाली समाजमा विगत लामो समयदेखि हुँदै आएको छ, तर दोषीले न्याय पाए के अरे दोषीले दोषको भागीदार हुनु परेको छैन के। जस्तै निर्मला पन्त, भागीरथी भट्ट, अहिले इनिसा विक लगायतका थुप्रै नेपाली चेलीहरू छन् के।
सम्झना विक। हजुर,
हेर्नु त उहाँको कति दर्दनाक तरिकाले हत्या गरियो, उहाँको कति सपना थियो होला होइन, सबै सपना चकनाचुर भएन।
यो 72 सालमा बनेको संविधान जुन छ नि, जनताका लागि बनेकै छैन क्या। मैले भनिदिन्छु यहीँबाट होइन, यो 72 सालमा बनेको संविधान मलाई लाग्छ जनताका लागि बनेकै छैन। यदि जनताका लागि बनेको थियो भने त्यो संविधान पैसा, पावर र पद र राजनीतिकरण हुने थिएन क्या त्यो संविधानमा बनेको कानुन। आज त्यही कानुन पैसामा बिकेर त आज यति धेरै हाम्रो चेलीहरू, दलित चेलीहरू, हाम्रो बहिनीहरू यसरी बलात्कार भएका छन् के। र अब नयाँ सरकार बन्दैछ, मैले जहिले पनि भनिराखेको कुरा हो, हामीलाई नयाँ सरकारको आशा छ। यदि यो 72 सालको संविधान परिवर्तन भएन, यही संविधानमाथि उनीहरूले म देश बनाउँछु भन्नुभयो भने हामी त्यसलाई मान्ने छैनौँ। हामी त्यही संसद भवनको अगाडि गएर पहिला जुन आन्दोलन भएको थियो त्यही आन्दोलन गर्न हामी अगाडि बढ्नेछौँ। म हुनैपर्छ।
भनेपछि संविधान संशोधन हुनुपर्छ भन्ने तपाईँहरूको माग।
72 सालको संविधान जनताका लागि छैन। यदि संविधान खारेज गरेर यो भुइँबाट माटोबाट बनेको र जनताको संविधान, जनताको हाम्रो पीडा, हाम्रो मागलाई यदि त्यो संविधानमा लेखिएर जनताका लागि बोलिदिने त्यो कानुन बन्नुपर्छ भने साँच्चीकै देश हामीले सोचेको जस्तै हुन्छ। कानुन बन्नुपर्छ भने साँच्चीकै हामीले सोचेको जस्तै हुन्छ।
तपाईँहरूको अर्को आवाज पनि कता कता सुनिन्थ्यो, यो देशमा फाँसीको सजाय हुनुपर्छ, यो कानुन चाहिँ बनाउनुपर्छ भन्ने, यो कतिको सम्भव छ? तपाईँले के आधारले बोल्नु भएको यस्तो कुराहरू
फाँसीको कानुन बनाउनु पर्छ भन्दै गर्दा पनि कति प्रश्नहरू उठेको देखेँ मैले।
हो?
अब जस्तो के अरे यदि त्यहाँ दोषी छैन भने त्यो फाँसीमा पर्यो भने के गर्ने भन्ने कुराहरू देखेँ मैले। इनिसा विकको घटनालाई लिएर मैले हेर्दै गर्दा चार चारजनाहरू त्यहीँ भएकै कारण स्थानीय मान्छेहरूले देखेको हो नि त। इनिसा विकको त्यो जुन बलात्कारपछि स्थानीयहरूले चारजना यहीँ थिए, चार चारवटा कन्डम पनि भुइँमा र त्यो रगत लतपतिएर त्यो एउटा जङ्गलमा छरिरहेको देख्दा पनि आज प्रहरी परिसरले छानबिनमा ढिलाइ गरेको छ के। यसरी देख्दा देख्दै यो बलात्कारी समातिँदा समातिँदै पनि त्यसलाई चाहिँ दोषी होइन, त्यसलाई फाँसी दिनु हुँदैन, भोलि फाँसी ल्यायो भने निर्दोष पनि समातिन्छ, हामी कसरी भन्न सक्छौँ? सबैको हत्यारा पत्ता लागेको हो नि। निर्मला पन्तको हत्यारा पनि पत्ता लागेको हो, सम्झना विकको हत्यारा पनि पत्ता लागेको हो। निर्मला विकको हत्यारा पत्ता लाग्दा यही सरकारमा बसेको मान्छेले लुकाएको होइन, एसपीको छोरा भनेर बलात्कारी भनेर चिन्दै गर्दा यही सरकारमा बसेको मान्छेले लुकाएको होइन। आज इनिसा विकको पनि हत्यारा पत्ता लाग्दै गर्दा पनि कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलले लुकाउन खोजेको होइन।